बाढीको धमिलो पानीमा चलाउने उपकरण नहुँदा त्रिशुलीमा चलेन गोताखोरको जादु। अहिलेसम्म त्रिशुलीमा हराइएका दुईवटा बस फेला पार्न सकिएन। दर्शकहरू नमस्कार। चितवन सिमलतालमा बिहिबार बिहान पहिरोले बगाएका दुईवटा बसका यात्रुहरूको अवस्था पत्ता नलागेपछि आफन्तहरू आक्रोशित हुन थालेका छन्। नारायणगढ मुगलिङ सडक खण्डमा पर्ने भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले दुईवटा बसका 60 भन्दा धेरै बढी यात्रु बगाएको थियो। तर तीमध्ये आइतबार बेलुकासम्म 9 बजेसम्म 9 जनाको शव फेला परेको छ। आइतबारदेखि 7वटा ऱ्याप बोट, एउटा मोटर बोट र एउटा कायाक समेत प्रयोग गरेर खोजिएको थियो। तर यसरी खोज्दा गाडी र शव फेला पार्न सकिएको छैन। अहिलेसम्म फेला परेका 9वटै शव नदी किनारमा भेटिएका हुन्। उद्धार टोलीले पानीभित्रबाट भने निकालेको होइन। केही शव स्थानीयले देखेपछि सुरक्षाकर्मीलाई खबर गरेका थिए। फेला परेका मध्ये 6 जनाको मात्र शनाखत भइसकेको छ। बाँकी 3वटा शवको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले बताउनु भएको छ। पहिरोमा बेपत्ताका आफन्तहरू घटनास्थलमा जम्मा भएका छन्। 3 दिनसम्म पनि पहिरोमा परेका आफन्त पत्ता नलागेको भन्दै उनीहरू आक्रोशित हुन थालेका हुन्। तर घटना भए लगत्तै खोज तलासमा खटिएका सुरक्षाकर्मीले भने भौगोलिक जटिलताका कारण सोही अनुसारका उपकरण नभएको हुँदा उपलब्धि हात पार्न नसकिएको बताएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भूगोलको कारण पनि खोजी तथा उद्धारमा समस्या भइरहेको बताएका छन्। त्यहाँ भूगोल र बाढीको अवस्था जस्तो छ, त्यसका लागि हामीसँग उपयुक्त उपकरण नभएका कारण उद्धार प्रभावकारी भइरहेको छैन। सहायक रथी केसीले हामीसँग बताउनुभयो, हामीसँग जुन उपकरण छ त्यसले धमिलो बाढीमा राम्रोसँग काम गरेन भने उद्धारमा खटिएको टोलीको कुरा छ। हामीसँग धमिलो बाढीमा खोज्ने उपयुक्त उपकरण छैनन्। उद्धारका लागि खोज तलास सहित तालिम प्राप्त जनशक्ति पर्याप्त परिचालन गरिएको उनले बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले गरी पर्याप्त जनशक्ति खटिएको केसीले बताएका छन्। अहिलेसम्म गाडी र मानिसको अवस्था पत्ता लागिसक्नुपर्ने हो, तर नदी त्यहाँ गहिरो भएकाले पनि जटिलता देखियो। नदी फैलिएको ठाउँमा भए अलिक छिट्टै पत्ता लाग्थ्यो, केसी भन्छन्। सेनासँग ऱ्याफ्टिङ, लाइफ बोट लगायतका सामान्य उपकरण भए पनि त्यसले पानीमा जाने, पानीभित्रै पसेर खोज्नका लागि उपकरणको अभाव भइरहेको केसीले बताएका छन्। पानी धमिलो कम हुँदै जाँदा र नदीको बहाव घट्दै जाँदा सहज हुने उनले बताएका छन्। सशस्त्र प्रहरीले पनि ठूलो सङ्ख्यामा खोज तथा उपकरणका लागि जनशक्ति परिचालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 11 जना गोताखोर सहित 106 जना, नम्बर 3 गढीमाई बाहिनी र नम्बर 17 गण चितवनबाट त्रिशुली र नारायण नदीका विभिन्न ठाउँमा 113 जना, नम्बर 31 गुल्मी पूर्वी नवलपरासीबाट गैडाकोट, मध्यबिन्दु र देवचुलीका विभिन्न ठाउँमा 41 जना सहित 206 जनालाई खोजीका लागि परिचालन गरिएको बताएका छन्। पानीमा खोज्न मिल्ने ड्रोन क्यामेरा, चुम्बक लगायतले खोज्दा पनि अहिलेसम्म परिणाम हात पार्न नसकिएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी कुमार नेउपानेले बताए। अहिलेसम्म लगायतका प्रविधिले पत्ता लगाउन नसक्नुको कारण चाहिँ हामीसँग भएको सोनार क्यामेराले पनि धमिलो पानीमा परिणाम दिन सकेन। प्रयत्न गरिरहेका छौँ तर परिणाम सोचे जस्तो आउन सकेन, डीआईजी नेउपानेले भने। आफन्तजन निराश छन्, राज्यले केही नै गरेन भने जस्तो परिरहेको छ, तर हामीले उपलब्ध स्रोत साधन अनुसार अधिकतम प्रयास गरिरहेका छौँ। भोलिदेखि खोजी गर्न थप उपकरण पठाएको पनि नेउपानेले बताए। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 031 006 ख 1516 नम्बरको बस एकसाथ पहिरोमा त्रिशुलीमा खसेका थिए। दुईवटा बसमा 60 जना भन्दा बढी यात्रु रहेको खुलेको छ। दर्शकहरू, यो दुखद घडीमा यो दुखद खबर तपाईहरूलाई कस्तो लाग्यो? यसमा के के गर्न सकिन्छ? तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।